आधी त काटिसकेको रहेछ नि,
भित्रभित्र झन् सही।
पोचा त रहेछ है। दाजुले मजाले हाल्दै हुनुहुन्छ है।
यस्तो छ भाइ, के गर्नु। त्यो अघि काटेको त्यो डाँठा ल्याउनु त यहाँ टुक्रा।
टुक्रा अघि त्यो कता छ भन्दा
अब यो टिक काटेपछि चाहिँ हाम्रो खुल्ला झन् एकदम खुल्ला देखिन्छ है यसरी यहाँनिर काटेपछि।
त्यो डन्ठा क्या, डन्ठा ल्याउनु पर्ने।
पहिला काटेको यो चाहिँ फेरि काटेर पनि फेरि उम्रेको बिरुवा है, यो चाहिँ यत्रो यत्रो भइसकेको, धेरै वर्ष भएको छैन यो, यस्तो साह्रो बढ्दो रहेछ यार है। ल ल यहाँ चाहिँ
रुख ढाल्नु पर्ने हजुर।
सोल्टिनीको नि के खुट्टा सुट्टा लामो छोटो छ भने मिल्छ यसले,
अन्त तपाईँ आफै मिलाउनु।
भन्नु है, म त मिलाइदिइहाल्छु फेरि ट्याक्राक टुक्रुक। ल ड्युटी हो तपाईँको? ल अब खुल्ला हुने भयो, साह्रै राम्रो, हामीलाई चाहिँ राम्रो हुने भयो।
मेरो बाटो त पर 6 महिना छ त। तपाईँहरूको बटुको ल्याइदिएछ नि।
ए ल ल ल।
बोटो ल्याउँछु भनेको पनि ढिटै भयो।
ठुलो भनेको तिनवटा जस्तै हो।
कति लाखको हो यो दाजु यो?
यो 70,000 70-75 पर्यो होला।
ए ल यसरी यो धनी आउँदै हुनुहुन्छ हाम्रो नाना। नाना हौ आदि है मलाई पनि पैसा यसको।
मेरो भाइलाई दिइहाल्छु।
ल यहाँ हाम्रो धनी हुनुहुन्छ है यो चाहिँ।
आमा
टक्क यहाँनिर सर काटेको एकछिन म भिडियो बनाउने छु र तपाईँहरूलाई देखाउने छु है त्यसरी कसरी काट्ने हो।
सन्ना काटेको उयो हामी छ।
धार लाउँदै हुनुहुन्छ?
एकछिन धारे मत काट्न यहाँ।
दपुएसी एकैचोटि दिएन बाबु।
ए दप्पु
अरे तपाईँ कुलुङ्गै हुनुहुन्छ?
हजुर कता कता गयो?
त धनी किमका त कोही पिकामागा
ए ए मुङकनमा ओ साथी
ए बाहिर खा तल मिक्सर सोगो
ए
यता पनि बस्ती छ।
अङ्क
छ नि सबै बस्ती।
ए पुरै बस्ती हो नि यो,
यता यता भन्दा उता बाक्लो छ।
यो राउने रिङ रोड हो, यो
ए
रिङ रोड हो यो।
सेम त काठमाडौँ जस्तै छ।
यता बजार एरिया पनि छ त।
छ नि उता यहाँदेखि उता पर गएपछि बजारै त चतरा बजार।
ए
चतरा बजार यता पर होइन त अनि, यो त बगुवा पो त, पटनाली त्यसपछि बगुवा।
बाबु चाहिँ अङ्क ओइसेको पुर्खानको जो कोही मियो पनि होलो रोयो भने म
औ नि
खैरेनी पनि यतै होइन है।
कता खैरेनी त उता पो फेरि हामी त
खैरेनी त उहाँ हो नि।
सर्दु छेउमा होइन। तपाईँ चाहिँ कहाँ घर?
एकपट्टिमा धार हाल्नु पर्छ कि दुईपट्टि हाल्नुपर्छ?
यो दुईपट्टि नै हो।
उता ऊ भोटे पुल।
त्यसरी।
फेरि यताबाट
ल हाम्रो दाजु नि कुलुङ्गै हुनुहुँदो रहेछ नाछिरिङ।
बाटो
तपाईँको पहाड चाहिँ कता हो?
सोलु हो मेरो पनि।
सोलुई? ए हे ए हे ए हे।
झन्डै झन्डै आँगनमा पुगे।
अँ अँ
हाम्रो जन्मस्थान चाहिँ सोलु परेन, हाम्रो पनि पिता पुर्खा चाहिँ अब त्यतै परे।
ए नाछिरिङहरू धेरै छन् त्यता। ल
उनको नेतु नेतो का ओसे उनको
कति दिन्छ हौ
यो ठेकामा लिएको हामीले चाहिँ
देत पिपी
आफ्नै मिलमा लाने, यहाँ पनि काट्नै पर्छ, फेरि मिलमा पनि काट्नै पर्छ।
ओम देव देव मा त सगाइनुम कान्छा चिचिमा सगाइनुम यो
सिङलङ खाइम पर्ने थियो, खाइम पर्ने थियो।
ओम मसिनो छ।
ए
दाउरा शुद्ध सिंह?
के चाहिँ उइसे मा काम गाई के सोच्थे
अनि मेक्सान अनि फलाङ केही छिउ खाथे।
उइसे।
8 रुपियाँ 7 रुपियाँ किलो।
के चाहिँ खाइछि नि।
फेरि यसको त पलाइ त हाल्दो रहेछ है।
अब त मास्ने कान्छ उयो मात्रै हो।
डोजर
किन हौ, कति वर्ष भयो यो काटेको नाना?
काटेको 15 वर्ष हुन्छ होला।
आमा, 15 वर्षमै यत्रो यत्रो हुँदो रहेछ। अनि
15 कता धेरै भएको छ नि, धेरै अब 16 वर्ष हुन्छ कि अब 15 वर्ष।
छिटो बढ्दो रहेछ फेरि रोपेको भन्दा क्या
पहिलाको पनि योभन्दा धेरै ठुलो त थिएन नि।
कति हजारमा बेचेको अरे यी रुखहरू?
पहिला।
होइन अहिले चाहिँ
अहिले चाहिँ 70 75 पुग्यो होला, थपी मागेर
उयो
होइन नि।
म त 80 भनेको
उसले 5 मात्रै थप्छु कि थप्छु भन्दै थियो नि।
कोलाहरू पनि फलिराखेको रहेछ।
हुँदैन यो कोला, त्यो त्यतिकै किरा परेर सेपले गर्दा यो घाँसको चारोको लागि अठिया रोपेको भएन।
यो अठ्या केराहरू त त्यो उयो भएन।
अब चाहिँ जति बचेको चाहिँ अलिक
आम्नी द पिउ the पुपानी मो नि अब आम्नी द पिउ the list the
या
लिस्मी
जा चाहिँ थिम खान्छ होला।
हजुर,
यसरी
यो कछुवा कोदो पो रोपेको रहेछ, अझैसम्म पाकेकै रहेन।
त्यो मङ्सिरे हो।
त्यो अर्को यो मङ्सिरे, यो त पुष्प झनै छोरी त पुष्प पुग्यो अब त।
है छ्याट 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 यसरी।
भाइले युट्युब चलाउँछ हो?
हजुर म चलाउँछु त,
के छ
बुढाबुढी चलाउँछौँ हामी।
के छ?
मेरो चाहिँ बिबी भ्लग हो, बुढीको चाहिँ सुनसरी अनलाइन मिडिया छ।
ए
ससुराल्ने साँच्चै धेर बसेन त कान्छ,
एक दिन बस्यो आइहालेको नि, आमै जाडो हिउँको छेउछेउ
कुन ठाउँ?
जाडो त हुन्छ होला।
रामेछाप।
ए
यो खोर्सानी डाँडा भन्दो रहेछ हौ। कहाँ कहाँ नि आमा।
होइन त्यो अब रामेछाप भनेपछि त काठमाडौँदेखि कता पर्छ?
काठमाडौँ त जानु पर्दैन, यता खुर्कोटदेखि यता, तर बाटोको दूरी चाहिँ त्यो काठमाडौँभन्दा अलिक टाढै पर्छ।
पुग्नु पर्दैन, यतै हो।
माथि माथि कोप्चा कोप्चा छिर्नुपर्छ।
उँभो जानुपर्छ।
खुर्कोटदेखि छुट्छ
खुर्कोटदेखि अहिले त धेरै ठाउँ बाटो बनेको छ, त्यसले गर्दा सर्टकट बाटो पनि जानु, तर बाटो राम्रो छैन हौ।
पाखा भित्ता होला नि है।
पाखा बित्ता नि, तर त्यो ठाउँमा चाहिँ सबै कुरा फल्ने हौ, धानदेखि लिएर मकै कोदो है, सब्जीहरू फेरि कस्तो राम्रो राम्रो फल्ने क्या त, दालदेखि लिएर सबै।
सब्जीहरू सबै।
जति सिक्कर उति सागसब्जी।
बुहारी चाहिँ के जात हो नि भाइ?
सुनुवार हो,
ए सुनुवार।
यहीँ धरानमै भेट भएको।
ए
खाना खाना आउँछ।
ऊ पत्रकार गरिहिँड्ने, म यता काम गरिहिँड्ने।
ए
म चाहिँ धरान खानेपानीको प्लम्बर क्या।
ए खान्छ।
अनि त्यो अहिले कोकाको काम गर्दाखेरि हर्का साम्पाङको काम गरेको थियो नि, त्यहाँ भेट भएको क्या हामी चाहिँ।
ए
भेट भयो, खै के हो के हो, त्यत्तिकै बिहे पो ठोकिहालेँ।
ठिक छ त।
अब त्यो पनि देखेर हुँदैन, देखेकोले लेखेको पो आफ्नो
तपाईँको नम्बर बोक्नुहुन्छ यो मोबाइल तपाईँ?
राम्रै हुन्छ। जस बिहा पनि खाइहाल्यो मजाले।
ल अब हाम्रो काट्नलाई सुरु, ड्याक्क ढलाक्क ढल्छ है। ओके ल,
मिना त कति गाता हुन्छ गाई मैसी त।
ए तेरिका क्या यार यो।
यो मेसिनले त धोका दिन्छ नि।
यो मेसिनले त पुरै भेटाइदिन्छ जस्तो।
म त पोहोर हेर्दाखेरि त सबै भोलानाथ जस्तो भएको।
बन्चरा लिएर आउनु त गएर त्यो
टाइम लाग्ने रहेछ है क्या हो है, एउटा रुख ढाल्नु
यो राम्रो मेसिन भए त लाग्दैन नि, फ्याँक्नु फ्याँक्नु धरिहाल्छ।
बन्चारो भए त प्याक प्याक त्यसलाई चाहिँ हान्दा हुन्थ्यो नि भाइ है। एउटा ऊ ल्याएको हुन्छ खन्ती जस्तो।
आउँदैन अब, टुक्रा टुक्रा निकाल्ने बेला बिचमा चिरेर मुनिबाट काट्ने बेला हो है क्या।
यो मेसिनले काम दिएन अलिक बिचरा।
यो ढलेको एउटा बनाएर आइहाले, यहाँ आउन। ल यसरी है काट्दै हुनुहुन्छ है त यहाँ।
राम्रो काम हुन्छ।
आधी त काटिसकेको रहेछ नि,
भित्रभित्र झन् छैन,
पोचा त छैन रहेछ कि क्या हो,
पोचा त हुँदैन यो।
यसमा हुँदैन है।
छैन होला।
छैन।
पहिला यो हाम्रो यहाँको बारीको मान्छेले काटेको, काट्दाखेरि त जात त त्यो उयो थियो क्या,
त्यो बन्चराले हान्नु
बन्चरा किन बन्चरा?
सुनबार ए के सुन गोरो हुँदैन त्यो रहेछ टोड्कामा, ठिक्कै यतिकै काटेको थियौँ हामीले
रातिमै लाभो लड्छ छोड्नु है।
अँ टोड्कामा। त्यही त यहाँ। ल अब है ढल्किँदैछ है, ढल्किँदैछ। ल लड्यो है, लड्यो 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 लड्यो। ल ल एउटा ढालिसक्यो, यस्तो छ है। ल ल।
चक्क नापेर नि काट है। ल आजलाई यति नै मेरो चाहिँ ब्लगमा। अब त्यहाँ पो टेकेछु यार, होइन काटेन। ल ओके, काटेन नि, चप्पल लगाएको छु। ल यसरी अब यो ठाउँ एकदम खुल्ला हुने भयो। अझ हाम्रो घरदेखि माथितिर यो कालीडाँडा भन्ने ठाउँ चाहिँ मजाले देखिने भयो। ल एकदम ल गुड।